नेपाली महिला टिमलाई जितको लागि अग्रिम शुभकामना दिन चाहन्छु म सुन्नै पर्ने खबरको तर्फबाट। काठमाडौँमा भइरहेको महिला च्याम्पियनसिपमा आज नेपालको खेल लेबनानसँग छ साँझ 6 बजे र आजको खेल नेपालले जिते फाइनल पुग्नेछ। त्यही भएर आज नेपाललाई जसरी पनि जित्न जरुरी छ। गत वर्ष भएको वाफ च्याम्पियनसिपमा नेपालले लेबनानलाई हराएको थियो। त्यो खेलमा नेपाल 2-1 ले जितेको थियो। हारिसकेको खेल नेपालले पुनरागमन गरेर जित हासिल गरेको थियो र आज त्यो जित दोहोऱ्याउन चाहन्छ भने लेबनान त्यो हारको बदला लिन चाहन्छ र लेबनानले आफ्नो पहिलो खेल हारिसकेको हुनाले आजको खेल लेबनानको लागि do and डाईको अवस्थामा भएको हुनाले ऊ पनि एकदमै खतरनाक भएर खेल्न चाहन्छ। 4 देशीय अन्तर्राष्ट्रिय खेलमा लेबनान सबैभन्दा कमजोर ऱ्याङ्किङमा छ, तर उसले आफ्नो पहिलो खेलमा निकै नै बलियो म्यानमारसँग राम्रो खेलेको थियो। त्यही भएर आज अघिल्लो खेलमा गरेको गल्तीहरू नदोहोऱ्याउनको लागि नेपाली महिला टिमलाई मेरो सुझाव छ। महिला टिमहरूले अघिल्लो खेलमा जस्तै गल्तीहरू नगरिकन खेल्नुपर्ने देखिन्छ। 34 वर्षदेखिको उपाधि खडेरी यसपालि नेपालले तोड्ला कि भन्ने एउटा आशा छ, किनभने यो आयोजना नेपालले नै गरिरहेछन्। आफ्नो होम कन्ट्री भएको हुनाले त्यसको फाइदा नेपालले लिनुपर्ने छ। उपाधि खडेरी जसरी पनि तोड्नुपर्ने नेपाली महिला टिमलाई दबाब छ। नेपाली महिला टिम जहिले पनि फाइनलमा पुग्छ, तर अन्तिममा उपाधि भने जित्न सकेको छैन। अब यही उपाधि खडेरी यसपालि तोड्ला कि भन्ने हामीहरूको आशा छ। दशरथ रङ्गशालामा आजको खेल साँझ 6 बजे हुनेछ र प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स टिभीमा तपाईँले हेर्न सक्नुहुनेछ। साथसाथै युट्युब च्यानल पनि हेर्न सक्नुहुनेछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। अग्रिम शुभकामना छ महिला चेलीहरूलाई जितको सुन्नै पर्ने खबरको तर्फबाट।